रुक्दैछ। हामी चाहिँ हिउँमा डुलिरहेछौँ। हामीलाई के को यो रगरग हो जाडोमा। ल हामी चाहिँ यहाँनिर पाङ खान जाँदैछौँ भित्र। कति राम्रो यो के ट्याक्सी चढेर जाने हो। आफ्नो आफ्नै प्राइभेट गाडी हो हाम्रो यो चाहिँ।
खालबिथाङ भनेको गाईको करङको मासु।
आज जाडोमा यत्रो बक्खु टोपी, शेर्पाको टोपी लाएर हिँडेको छ, कति जाडो छ।
लु अब
मोबाइल खानु है लाग्यो आफ्नै प्राइभेट गाडीमा।
Hello everyone, welcome to my another vlog. आज चाहिँ यस्तो चिसो छ, फेरि पनि हिउँ परिरहेछ आज चाहिँ है, एकदमै चिसो पनि छ। अनि हामी चाहिँ आज बिदाको दिन दिनभरि घरमा बस्यो सुत्यो, अनि बेलुका बेलुका चाहिँ साङ्गेप्साल खाने भनेर हामी चाहिँ बाहिर निस्केका छौँ, हामी चारजना दाई दिदीहरूसँग। अनि हामी चाहिँ यहाँनिर साङ्गेप्साल एक ठाउँमा कालो बङ्गुरको पाउँथ्यो, त्यहाँ खान जाने भनेको त्यहाँ बन्द रहेछ, त्यही भएर हामी चाहिँ अर्को ठाउँ खोज्दैछौँ। अनि बाटोमा हिँडिरहेका छौँ यहाँ दाईहरूसँग दिदीहरूसँग। एकदमै जाडो भएर मैले टोपी पनि बक्खु लगाइरहेको छु शेर्पाको जस्तो। आजको वेदर चाहिँ एकदमै चिसो भएको कारणले बाहिर निस्किनै मन त थिएन, त्यही पनि खानेकुरा सम्झिँदाखेरि चाहिँ फेरि घरमा बसिरहन मन लागेन। अनि त्यही भएर हामी चाहिँ सल्लाह गरेर साङ्गेप्साल पोलेर खाऊँ न त भनेर बाहिर निस्केको। एकदमै जाडो छ, म चाहिँ आँखा मात्रै देखाएर हिँडिरहेको छु। यो चाहिँ हाम्रो गाडी हो घर जाने, आइसकेछ, तर हामी चाहिँ अब ट्याक्सीमा जान्छौँ एकछिनमा। सो हामी चाहिँ अब साङ्गेप्साल पसलतिर जाँदैछौँ है अहिले चाहिँ।
जाडोमा यत्रो बक्खु टोपी, शेर्पाको टोपी लाएर हिँडेको छ, कति जाडो छ।
हामीले साङ्गेप्साल खाने रेस्टुरेन्ट चाहिँ ऊ पर छ। अब हामी चाहिँ यहाँनिर रोड क्रस गरेर पारी जाँदैछौँ। अनि रोड क्रस गरेर पारी गएर तेर्सो तेर्सो अलिक पर गएपछि चाहिँ रेस्टुरेन्ट आउँछ। हामी चाहिँ जाँदैछौँ। यहाँ अगाडि एकजना आर्मी पनि उभिराखेको रहेछ। अनि एकदमै धेरै जाडो छ नि त आज, त्यही भएर हामी चाहिँ सबैजना बक्खु बक्खु ज्याकेट लाएर टुइँ टुइँ हिँडिरहेका छौँ। अब जाने हो रेस्टुरेन्टमा, अनि टक्क मासु पोलेर खाने हो तातो है। अनि अब जाडो भगाउने हो। सो म चाहिँ बक्खु टोपी लाएर होइन जाडोमा यस्तो हिँडिरहेको छु। हुन्छ जाडो एकदमै छ नि त आज, त्यही भएर सबैजना एकदमै तातो लुगा लाएर टुइँ टुइँ हिँडिरहेको छौँ।
त्यो जाडोमा
हिँड्दाखेरि पनि तातो हुँदो रहेछ ज्यान चाहिँ।
हामी कहाँ हिँडेको, त्यो खानको लागि दुःख गर्नु परेको छ। गाइस अब हामी साङ्गेप्साल खानु आएको होइन, यहाँ पाउँछ अरे। यहाँ त गाईको मात्रै पाउँछ होइन र, साङ्गेप्साल पनि पाउँछ। लु अब हामी प्रस्थान गऱ्यो, प्रस्थान। लु सोधौँ है, आज फेरि अभासी लाग्न दिन्छ कि। जुत्ता खोलेर अब खासै आने खासै जुत्ता चाहिँ जता नै राखौँ अरूभन्दा नि।
घरमा गाडी
साङ्गेप्साल खान आएको छौँ, कोही छैन रहेछ कस्टमर पनि, खाली रहेछ कस्टमर पनि। आज दाइलाई साङ्गेप्साल खानु रहर लाग्नु, हिउँ पर्नु, जाडो हुनु, मोबाइल छोड्नु, गाडीले छोड्नु। आज के छ दाइको आज शुभ दिनमा होला जस्तो छैन।
मेरो बर्थडे
स्पोन्सर बाई तपाईँ हो आज। अब यहाँ टक्क फुलफान बसाउने, त्यस पछाडि माथिबाट यो बसाउने, अनि यहाँ टक्क 조금 있다가 기다려주세요. 고객님 के अरे दाइलाई छटपट लागिसक्यो होला, मोबाइल छैन, भाउजू सम्झिरहेको होला यति बेला। कस्तो छ, के छ दाइ अवस्था, के छ सुनाइदिनु न।
यहाँ नपर, यहाँ माथि कता मैले
धमाला स्टाइलमा सोध्नु पर्ला फेरि। दाइले मोबाइल छोडेर दाइ विरक्ति रहेछ। ए मासुको प्राइज खोइ त साङ्गेप्सालको प्राइज
साङ्गा 14,000
थोइजी साङ्गेप्साल 14,000। हामीले खाने चाहिँ त्यही हो।
तिमी दिन पनि भन्नु
हाम्रो यहाँ फान्सनहरू आउँदैछ।
खान्छ नगर। यस्तो नि आउँदो रहेछ अनि त यहाँ खोजेर मासु
ल यहाँ फान्सनमा चाहिँ यो प्याज, यो खिम्ची, यो लसुन, अनि यो के हो, यो के को पात?
मेरो त एउटा खान्छ दिनु पऱ्यो भने सातो भाइ यहाँ त खान्छन् धेरै आउँदो रहेछ मासु।
केनी भएन होला दिदी यो त।
के नि
अब यो कस्तो खालको केनी हो?
त्यो देन्जाङमा मुचु मुचु गरेको
ओए केनी सिलमको पात। साङ्गेप्साल आयो। अब ओइनमुन 5जनाले खाने मासु यति छ।
1 2 3 4 5 वटा मात्रै छ।
ओइनमुन अनि 5 पिस त हुन्छ नि।
150 ग्राम त
अच्छा यति त अनि निमा त एक्लैले खान्छ होला। यो यति त यो दाइलाई पोलेर दियो भने पुग्दैन।
म एक्लै खाइदिन्छु सक्छु।
यस्तो त सक्दैन।
हामी त हेरेको हेरै होला।
हेरेको हेरे
यहाँनिर याङ्सा दिँदो रहेछ नि त्यो नआएर।
यहाँनिर डाइरेक्ट आएर फुल
यो खाएर खाल्टो खाएर जानु।
यति खाएर
यो खाएर खाल्छ एक गोटो पुग्छ होला।
बजेट कम छैन त।
मासुमा गर्ने एउटामा 1 सय आउँछ नि, खाल्टो त एउटा
हो
खाले खाने एक गोटो आउँछ।
जम्मै आउँछ।
यो इरिन होइन त।
एउटा हेरिनु
अनि
14,000
150 60 ग्राम।
त्यो अनि इरिन यतिले त तिन के अरे 3 घाँस।
अन्तिम 750 ग्राम, 750 ग्राम। 4 4 4।
हिजो के त सात त्यो ढिला आउने विदेशीलाई होइन, हामी 7:30 बजी छिटो जाने हो, छिटो खाएर जा भन्नु।
फाजुरी आयो। अब योसँग टक्क साङ्गेप्साल बे खाने। निमा दाइलाई याद आयो होला फाजुरी बनाएको, म पन्जा लाएर घोलेको।
लामो
खायो भने त मैले बनाएको मिठो त खायो।
तपाईँको त हातै मिठो नि। पाक्न दिउँ है, पाक्न दिउँ। सेतै छ है, सेतै छ।
खबरदार हुनु।
छेरबाटो लाग्छ है दाजु।
साथी भयो।
हजुर।
एक प्लेट मेटको खानु।
ठेकेलाई रहेछ।
हामीहरू खाँदा नि गाडीमा छैन अहिले बस्नु गाडीमा छाक्छ।
अर्को खालबिथाङ आयो, यो चाहिँ प्योर खालबिथाङ हो।
सानो
खालबिथाङ आयो हाम्रो होइन। यो चाहिँ खालबिथाङ, प्योर खालबिथाङ भनेको गाईको करङको मासुमा आउने। यसलाई चाहिँ अब टक्क यसरी काट्ने अनि हड्डी चाहिँ फाल्ने, हड्डी चाहिँ यसरी फाल्ने, टक्क मासु मासु मात्रै खाने।
सँगै चाहिँ छोडिदिएछ नि
वाउ,
खतरा आउँदो रहेछ मासु है।
मासु टन्नै।
13,000 तिर्दाखेरि नजाने खालको मासु आउँछ यहाँ,
अर्कै हुन्छ क्या।
अर्कै फिल हुने।
त्यही भएर त कोरियनहरू अलिकति त्यही बाहिर खान गयो। यहाँ नेपाली केटी थियो, अनि म त्यहाँ अघि लुके लुकै गरेको जति भएर गइसकेको छ।
यसमा काम गर्छ नेपाली केटी?
यसको र यो त्यहाँको अर्कै हो कि
अँ ल, हामी चाहिँ यहाँनिर पाङ खान जाँदैछौँ भित्र। मिठो मिठो चाहिँ कति क्युट केक, कति राम्रो यो केक के। अब हामी आफ्नै प्राइभेट गाडीमा जाने हो, यहाँबाट
म त झन् यहाँ आएँ भन्दा
ट्याक्सी चढेर जाने हो। आफ्नो आफ्नै प्राइभेट गाडी हो हाम्रो यो चाहिँ। खोइ दाइ, अच्छा यहाँ छैन। अब हामी ट्याक्सीमा जाने। लु अब लाग्यो आफ्नै प्राइभेट गाडीमा।
मोबाइल ठाउँ है ल।
के छ त अब, पैसा तिरेपछि आफ्नै गाडी हो। लु
आफ्नो ट्याक्सी हुनुभन्दा पैसा तिरेर चढेको ट्याक्सी आनन्द।
Let's go guys. मजाले खाइयो आनन्दले, अब
घोप्टै पर्नु नहुने
कति उज्यालो छ,
हिँड्यो।
घोप्टै पर्नु नहुने खाइदिएर
खाएपछि नाइटोले आकाश हुने गरी खानुपर्छ क्या हो त्यसरी।
मिठो।
ठिक्क मासु ठिक्क मिठो।
ओके, हामी चाहिँ मजाले साङ्गेप्साल पोलेर खाएर अब चाहिँ रुम फर्किँदैछौँ। अब रात पनि पर्यो, सो हामी चाहिँ अब ट्याक्सीमै आएको, फेरि ट्याक्सीमै फर्किँदैछौँ। अनि अब गएर मजाले सुत्ने हो। फेरि आज छुट्टी थियो, अब भोलिदेखि त फेरि काम सुरु होइन। अब एक दिन छुट्टीमा एकैछिनमा बित्छ नि त छुट्टी त, अब फेरि भोलि काम पो ढिला जान्छ त समय होइन। सो आजको दिन यसरी नै बित्यो है। अब भोलिदेखि फेरि काम, फेरि अर्को हप्ता कुर्नुपर्ने हुन्छ छुट्टीको लागि। सो हामी चाहिँ अब रुम फर्किँदैछौँ, रात पर्न पर्न लागेको छ है।
अब हामी चाहिँ घर आइपुग्यो, वासस्थान। हाम्रो वासस्थान चाहिँ यो है, हाम्रो काम गर्ने स्थान वासस्थान। अब हामी चाहिँ घर आइपुग्यो। ल गाइज, गइयो खाइयो, ड्याममै अघाइयो आइयो।
म यतातिर हेर्दै हेर्दै आउँछु।
दाइको चाहिँ मोबाइल उतै छ हौ, रुममै छ, रुममै। नहेरे नि हुन्छ, यहाँ छैन।